समर्पयामि, नमस्कार करोमि। जल चढाएर नमस्कार गरिदिएको ल।
ल फोटो खिचिदिनु, भिडियो बनाइदिनु।
त्यसपछि आचमनीय शुद्ध जल, एउटा दोनामा शुद्ध जल
शुद्ध जल
भिडियो बनाइदिएको मैले।
हालेर चढाइदिएको ल।
दुनामा अरे, दुनामा है।
त्यहाँ छैन होला। ओम कर्पूरवाहितं तोयं सुवर्ण कलशे स्थितं दत्तमाचमनीयं च गृहाण हरिवल्लभे।
त्यो बुहारी नानीको पूजा गर्ने हो कि के हो?
ओम तुलस्यै नमः। आचमनीं जलं समर्पयामि, नमस्कार करोमि। फेरि स्नान, त्यही पानीले स्नान गराइदिएको ल।
फेरि स्नान गराइदिने पानीले।
गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जलै स्नापितो मया देवी तथा शान्ति कुरुष्व मे।
माथिबाट हालिदिने पानी स्नान गराउने हो त्यहाँबाट।
ओम स्नानीय जलं समर्पयामि। ओम तुलसी देव्यै नमः, विष्णवे नमो नमः। तदान्ते माला त्यहाँ यसो चढाइराखेको छ, छोइदिएको ल।
हामीले पूजा के गरी गर्दैन कि हामीले नि हेर्नु पर्यो।
ल हेर्नु है काम।
ओम माला गङ्गा गोदावरी कृष्ण पयोष्ण्याद्यवगस्तथा आयान्तु तात सदा देव्यास तुलस्या स्नान कर्मवे।
छोइबस्नु त भइगयो नि।
तुलस्यै नमः, विष्णवे नमः। मालापकर्षणा स्नानं समर्पयामि। चढाइदिएको ल, छोडिदिएको ल। अब पञ्चामृतले स्नान गराइदिएको ल। विष्णु भगवान्लाई तुलसीमा त्यहीँ छ, त्यहाँ होला पञ्चामृत, हो त्यहीँ छ।
पञ्चामृत ल्याउनु भएको छैन, माथिबाट लगाइदिने धारा।
ओम पञ्चामृतमया नीतं पयोदधिकृतं मधु सह शर्करा देवी
मोबाइल रेकर्ड गर्नु नि। कुन मोबाइल?
यता बसेर
स्नानार्थं प्रतिगृह्यताम्।
को चलाएको मोबाइल?
ओम तुलस्यै देव्यै नमः, विष्णवे नमः।
मैले गरेको अन्त मेरो नाम राख्नु, तिम्रो नाम राख्नु।
पञ्चामृत स्नानं समर्पयामि। त्यसपछि फेरि शुद्ध जलले ओम
मेरो नाम राख्नु।
शुद्ध जल, फेरि शुद्ध जल
आपो अस्मान्तर सुन्दयन्तु किते ननुगितव्य पुनन्तु विश्वगुं हरिप्रभुन् देवी रुचिरा सुचिरा पूत एमी। अब तुलसीको पातमा जल चढाउने, त्यो जल हातमा थापेर शिरमा लगाउने है, शिरमा छर्की बक्सेला।
तुलसीबाट हात थाप्ने अनि शिरमा लाउने रे है।
ओम कृष्ण सरस्वती काली तुङ्गभद्रा सची यथा भागीरथी पार्वती च रमा नारायणी मता सुभद्रा द्रौपदी साध्वी माता चैवाप्यरुन्धति सावित्री कालिका अहल्या स्नापयिष्यन्तु सर्वदा।
बुवाको मोबाइल खोइ बुवा? तपाईँको मोबाइल।
ताविकृताभिषेका त्वं ददासि गुरुसौरभम् आतस्त्वं स्नपयिष्यामि तुलसी विष्णुवल्लभे। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः सुशान्तिर्भवतु। तुलसी देव्यै नमः। ओम विष्णवे नमो नमः। अब तुलसी भगवतीलाई रातो कपडा चढाइदिएको ल।
रातो कपडा ल्यो।
रातो।
रातो हो त्यहाँ तल छ, हो त्यो रातो कपडा यसो बेर दिएको है। त्यहाँ तुलसीको उसलाई भित्रपट्टि बाँधिदिएको ल। हो त्यो भित्रपट्टि बाँधिदिएको ल, त्यो तुलसी हो, त्यो पनि त्यो तुलसीलाई नै हो। त्यो रातोले पट्टि बाँधेर त्यहाँ यसो त्यो अड्काइदिएको हो। त्यो घुम्टो ओढाउने त हो। सारी चोलो सबै त्यो भयो घुम्टो होइन, त्यो घुम्टो ओढाइदिन्छ नि। तुलसीलाई टक्क यसो त्यो हाँगाहरू टक्क समेटेर छरपष्ट नपारिकन बिचमा टक्क बाँधिदिने अनि घुम्टो लगाइदिने।
के भयो?
ओम नाभ्या आसीदन्तरिक्षगुं शिष्णो देवः समवर्ततः पद्म्यां भूमिर्दिशस्वता तथा लोकाकल्पयन्न गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। विष्णु भगवान्लाई पहेँलो कपडा चढाइदिएको छ। त्यहाँ शालिग्राम भगवान हुनुहुन्छ, त्यहाँ चाहिँ पहेँलो कपडाले स्नान चढाइदियो। बेहुलाको पहेँलो कपडा, बेहुलीको रातो कपडा होइन हजुर, बेहुला त विष्णु भगवान्ले त पहेँलो लाउनुहुन्छ। ओम नाभ्य आसीदन्त क्षीरोदां क्षीरोदमतनोद्भूते चन्द्रलक्ष्मी सहोदरे गृह्यतां परिधानार्थमिदं पीताम्बरं शुभं पीताम्बर वस्त्रं समर्पयामि।
माथि राख्नु मिल्छ?
ओ हुन्छ, त्यहाँ छ रहेछ, माथि लगाइदिनु। कसरी हुन्छ बरु त्यो उसलाई माथि बाँधिदिनु न, त्यो उसलाई लिङ्गालाई म बाँधिदिन्छु।
तिनवटा मिल्छ। ल ल।
कसरी भेटेर अलिक माथि नै भेटिन्छ होला। भयो, ल हजुरले बाँधिदिनु ल। ल सौभाग्य हो चढाइदिनु। ओम कञ्चुकी मुपवस्त्रं च ओम कञ्चुकी मुपवस्त्रं च नामवस्त्रं समन्वितं गिराणत्वं मया दत्तं तुलसी भयहारिणी।
चढाइदिनु न, चढाइदिनु बिचकोमा।
ओम तुलस्यै नमः।
त्यता अगाडि हाल्नु।
होइन होइन, बिचकोमा बिचकोमा बिचकोमा
त्यो बिचमा पछाडि बिचकोमा अहिले तपाईँ राख्ने सानो त्यहीँ
हो त्यही राखिदिनु। कुमकुम सुगन्ध तुलसीहरू सबै चढाइदिएको होला। पहेँलो अक्षताले पूजा गरिदिएको होला। तिलले पूजा गरिदिएको होला। सौभाग्य द्रव्यम समर्पयामि।
तिल तिल पहेँलो अक्षता
सौभाग्य चढाइसकेको छ। एउटा चाहिँ
पहेँलो अक्षता यहाँ छ नि।
त्यो थालीमा छ पहेँलो तिल सबै त्यहीँ छ हजुर। ओम त्यो थाली नै लिएर गएर पूजा गरिदिन्छ न।
थाल्ने।
गन्धद्वारा दुरादशम तिलले पूजा गरिदिएको होला। पुष्पम समर्पयामि।
तिलले
धूपम दीपम प्रदान्ते।
अनि दुर्गा यो तुलसीलाई त यो चामल त चल्दैन होइन र?
चामल चल्दैन, त्यो तिल क्या, कालो तिल, कालो तिल छ,
अबिरले मात्रै गर्नुपर्ने, बुवा नगर्नु एकछिन। कालो तिल र अबिर मात्रै हो नि त, यो चामल चल्दैन नि त तुलसीमा एकादशीलाई।
कालो तिल चढाइदिनु न। अक्षता भने कालो तिल हो, चन्दन पहेँलो छँदैछ। ओम गन्ध पुष्प अक्षताम समर्पयामि।
चन्दन भनेको पहेँलो।
ओम तुलस्यै नमो नमः। ओम पुष्पाणी फुल चढाइदिएको होला।
प्रतिमा कहाँ गएछ त? यसो पूजा गर्नु नि हौ।
पुष्प माल्याम फुलको माला सहित
फुल चढाइदिनु।
अबिर अलिकति भट्टाउनु पर्ने होइन होला।
ल सबैजनाले पूजा गरिदिएको है। तिलले, कालो तिलले चढाइदिएको होला। ओम महागन्धद्वार दुरादर्शं विभूतिं करिष्यन् ईश्वरीं सर्वभूतानां
लिन्छ ठाउँ राख्दा पनि भइहाल्छ।
त्यो म उसमा राखिदिउँ न, देखाउनु पर्दैन त, टेबलमा राखिदिउँ।
तामिहोपह्वये श्रियं चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत वनस्पतिरसोद्भूतो
भैँसको चाहिँ चाहिएको अरे कि।
बाहुन टाढो छ, त्यही भएर कहिलेकाहीँ आफूले पूजा गर्दाखेरि रेकर्ड
गन्धाढ्यगन्धोत्तम अग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
बजाएर
सबै गर्नुपर्छ, गर्नुपर्छ।
ओम धूपम् आग्रपयामि दीपं प्रत्यदर्शयामि। ओम तुलसी दिव्यै नमो नमः।
बुवा यहाँनिर ओममा राख्नु।
अब धूपबत्ती गरिदिएको होला, सबै चढाइदिएपछि चढाउन बाँकी छैन, अब सबै भइसक्यो होइन। तथा धूपबत्ती गरिदिन्छ त
बाटा धुप छैन?
बाट्या धूप,
अगरबत्ती नि
बाट्या धूप अनि भिजाको बत्ती यसो बालिदिएको भिजा बत्ती पनि चाहिन्छ।
त्यो पनि सबै चढाइदिनु भएको सबै सबै टेबलमा राखिदिनु।
बाटा धुप राम्रो हुन्छ सबभन्दा।
त्यो बाँकी आउँछ अहिले, त्यो सौभाग्य अहिले अपुङ्गो अहिले बाँकी आउँछ।
अहिले बाँकी हो, अहिले बाँकी हो।
त्यो धुपबत्ती पछि नैवेद्य अपुङ्गो त्यहाँ एकैचोटि आउँछ। ओम नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
पूजा गर्नु खोजेको तिमी जाऊ न पूजा गर्नु। सबैले पूजा गर्नुहुन्छ है,
सबैले पूजा गर्दा भइहाल्छ यो त।
हुन्छ, व्रतवान सबैजनाले
व्रतवाले सबैले पूजा गर्दा मिलिहाल्छ।
व्रत हुन्छ
त्यहाँ तिल फुल चढाइबक्छ होला, पूजा गरिबक्छ होला सबैजना।
तुलसीको थानमा जसले पूजा गर्दा पनि भइहाल्छ नि।
तुलसी भित्र पनि हुन्छ, व्रत बस्ने मान्छेले जहाँ पनि हुन्छ।
यहाँबाट दिइसक्छ त लाइट छैन।
तिल चढाउँछ। लाइटर यहाँ छ त, मलाई भनेर कुनै गरी भन्नु पर्दैन।
अक्षता नलाउनु, तिल अनि अबिर मात्रै।
ओम दौरसि दुर्वं दुर्वन्तं दुर्वतितं दुर्वं दुर्वाम
जौ त रहेन,
घुमाउन बस्ने हो।
देवानामसि वनितं जयन्तं कवितं जुटतं देवोत्तमं वनस्पति रसोद्भूतो गन्धाढ्यगन्धोत्तम आग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
जौ पनि चाहिएन, जौ चाहिँ रहेन।
इदं धूपम् आग्रपयामि। ओम तुलस्यै नमः। विष्णवे नमो नमः। त्यहाँ यसो कतै राखिदिएको होला धूपहरू।
नुन पर्दैन पूजा।
धूपम दीपम अन्ते हस्त प्रक्षालन, यसो हात पखाल्नु अनि त्यो नैवेद्यको टपरीहरू हातमा लिनु त।
त्यो
हजुर,
पुरानो तुलसीदास साहु भन्ने सम्झिनु चढाउनु पर्ने होइन, त्यही भन्नुहुन्छ दाइ दाइ होइन दाइ। म सोधिरहन्थेँ क्या, धेरै हरिलो मान्छे हुनुहुन्छ होइन, त्यो कसो भन्ने बानी थाहा
उहाँ
ठट्टा गरे हुन्छ कि
भएन।
त थाहा छैन हजुर, कहाँ भेट्नु भएको
त्यही त,
कहाँ हो न,
म अगाडि
अलिक गाह्रो हुन्छ होइन।
ठट्टा गरे हुन्छ कि पहिलेदेखि।
उहाँको बुवा र
उहाँ चाहिँ राम्रो छ। अब आइरहने मान्छे
चिनजान भयो। अनि अस्ति ह्याप्पी ल्यान्डमा पनि उहाँलाई नै लिएर गएको हो त, आशिषको घरमा,
हो र ए उहाँ जानुभयो।
ए उहाँ जानुभएको
ससुराली घरमा।
धूप देखाइदिनु होला, त्यहाँ धूप गाडिदिनु है वरिपरि धूप।
घन्टी खै त घन्टी
ओम धूरसि धुर्वं धुर्वन्तं धुर्वचितं धुर्वयं वयं दुर्वाम देवानां असि वनितं गुंसान्तं प्रवितं जुचतं देवोत्तमं वनस्पति रसोद्भूतो गन्धाढ्य गन्ध उत्तम अग्रे सर्वदेवानां धूपोऽयं प्रतिगीरताम्। ओम चन्द्रमा मनसो जात चक्षु सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्य आसीदन्तरिक्षगुं शिष्णो द्यौः समवर्तत।
काटी बत्ती पनि बाल्नु
धूपम आग्रपयामि, दीपम प्रत्यक्ष दर्शयामि।
टपरी क्या उता थालको
धूप बत्ती देखाइदिबक्सला भगवानलाई।
तिल चढाउने तिल है, अक्षताको बदला तिल।
अब धूप बत्ती पछि हस्त प्रक्षालन हात पखालेर नैवेद्यम निवेदयामि। नाभ्य आसीद हजुर ल हात पखाली बक्सला है।
लिएछ
धूप छोपछि हात फोहोर हुन्छ, गनाउँछ। धूप त बाख्ना आउने हो, हात मात्रै धुनुपर्छ।
हात माझेछ
हात धोएर।
यता सरहरूले धुँदै हुनुहुन्छ नि त। ल नैवेद्य खुवाइदिनु त सबैजनाले, के के छ हातमा सबैजनाले नैवेद्य लिनु है एकवटा। केही कसैले स्याउ लिनु, कसैले केरा लिनु, कसैले फलफुल लिनु, कसैले रोटी लिनु, कसैले अपुङ्गो लिनु। हात चाहिँ खाली हुनु भएन है। भगवान्को छेउमा जाँदा पुरै हात पुरै भरेर हामीले यो दिएको छ भने भगवान्ले लाखौँ दिनुहुन्छ। यो कथा म अहिले हजुरलाई भनिदिन्छु।
हजुर हजुर
एउटा भिखारी अहिले म भन्छु है,
हजुर
त्यही भएर भगवान्को अगाडि हात खाली नजाने, जे छ त्यो लिएर जाने, छैन भने फुलपाती त हुन्छ होइन।
हजुर
पत्र पुष्पम जलम फलम भनेको छ क्या, फल फुल जल फल वृक्षको पात जे भेट्यो नि भगवान्लाई चढाउने, खाली हात नजाने कि। भगवान् त हाम्रो यो हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ त्यो पिता हो नि त।
हजुर।
अनि पिताहरूलाई भेट्न जाँदा छोराछोरीले खाली हात जानु भएन
खाली हात जानु भएन, आफूले जे सकेको छ त्यो।
छैन, केही छैन। म चाहिँ पुरै छ भने एउटा पुरै पात टिपेर गयो नि हुन्छ होइन। भनेर चाहिँ पत्र पुष्पम फलम जलम जे भयो नि हुन्छ, पात फुल फल जे भए पनि हुन्छ।
हजुर।
कृष्ण भगवान्ले यति कनिकाको धुलो खाएर होइन ब्राह्मणलाई त सुदामालाई कति महान बनाइदिनु हो क्या न।
मिठे ल्याइदिए।
त्यस्तो हो नि त, भगवान्को लीलाहरू त्यस्तै जान्छ।
लीलाहरू छ।
त्यो भएर सबैजनाले लिबक्स्यो ल, लिबाएर हात जोडिबक्स्यो है, हात भक्ति एकदम प्रभु मसँग योभन्दा छैन, मैले यो फेरि हजुरले दिएको वस्तु हजुरलाई अर्पण गरेँ।
यसो गरी यसो गरी राख्ने रे, यसो गरी यसो गरी यसो गरी यसो गरी यसो होइन यस्तो।
ओम अन्न चतुर्विधं साधुं रसखड्वि समान्वितं नैवेद्यमर्पयामि तं तुलसी माधव प्रिय। ओम प्राणाय स्वाहा व्यानाय स्वाहा समानाय स्वाहा अदनाय स्वाहा उपनाय स्वाहा। ओम नाभ्य आसीदन्तरिक्षगुं शिष्णो देव समवर्तता वर्षा सदा तथा
खै त गुरुबा फु गर्ने फुक्ने पो एकचोटि शङ्ख
अब अपुङ्गो नैवेद्य हातमा लिएर ओम तुदेव वसु गोविन्द तुभ्यमेव समर्पित गृहण समुखभूत प्रसिद्ध परमेश्वर रम्भ फलम घितम क्षीरम गोधूम चूर्णकम जातिपत्र लवङ्गिला शर्करा गुडी मिश्रितम सपादम सर्वस्यातम तैकृते निवेदितम मया नमो नमः। अपुङ्गो नैवेद्य हजुरले दिएको वस्तु मैले हजुरकै लागि समर्पण गरेँ प्रभु, मेरो केही छैन, जे छ यो मिष्टान्न भोजनहरूको लागि अर्पण गरेँ भनेर भगवान्लाई त्यो शालिग्राम भगवान्लाई छुवाएर अलिकति चढाइदिएर भगवानको मुखमा अलिकति चढाइदिएर अनि त्यसपछि त्यहाँ छेउमा राखिदिएको ल। ओम अपुङ्गो नैवेद्यम समर्पयामि। ओम तुलसी देव्यै नमो नमः। त्यसपछि तिल र फुल हातमा लिएको सबैजनाले अलिअलि
तिलको भाँडो
भगवानको अङ्ग अङ्गमा पूजा गर्ने है।
त्यो चढाइदियो नि तैँले हातमा ल्याए किन लिइबस्या त फेरि अहिले?
तिलै त छैन।
त्यो नैवेद्य चाहिँ चढाइदिनु त्यहीँ राख्नु।
जाउ त भित्र छ नि छैन
तिल।
तिल र फुल अलिअलि तिल अनि त्यो फुल टक्क हातमा लिने है। म भगवानको अङ्ग अङ्गमा पूजा गर्नु परेन।
फुल लिएर आउनु कहाँ छ नि मलाई नि।
ल लिबक्स्यो सबैजनाले है। सबैजना चढाउन अङ्ग अङ्गमा चढाउन पुग्दैन भने यसो हात जोडेर मात्रै बसिबक्छ ल लास्टमा चढाउने।
नभएदेखि मूलकर्ताले चाहिँ अङ्ग अङ्गमा भगवानको पूजा गरिदिएको होला है। म नाम भन्छु पहिले पहिले त्यहाँ म नभनिकन चढाउन पाइन्न, आफू चाहिँ गर्न पाइन्छ। यहाँ पण्डित बोलाएर
बोलाएर हो त
हो नि त भन्नु त के बोलाउनै हुन्थेन आफू खुसी गरेर होइन।
हुन्थेन, आफूले जो जाने त्यही गरे भए हुन्थ्यो होइन।
ओम विष्णवे नमः पादौ पूजामि, भगवानको पाउमा पूजा गरिदिएको ल।
ल यसरी पूजा गरिदिने है, यसरी चोरी औँला हटाएर यसरी पूजा गरिदिने।
ओम नारायणाय नमः जङ्गम पूजामि, भगवानको जाङमा यस्तो यो के भन्छ यसलाई हो जाङमा। ओम केशवाय नमः गुल्फो गोलीगाँठामा पूजा गरिदिएको ल। ओम रामाय नमः जानुनी पूजामि, सिग्रामा पूजा गरिदिएको ल।
औँलाले गर्ने
ओम कृष्णाय नमः मेरुदण्डम पूजामि, मेरुदण्डमा पूजा गरिदिएको ल। ओम नृसिंहाय नमः नाभिम पूजामि, भगवानको नाभिमा पूजा गरिदिएको ल। ओम दामोदराय नमः हृदयम पूजामि, भगवानको हृदयमा पूजा गरिदिएको ल। ओम जनार्दनाय नमः कण्ठम पूजामि, भगवानको घाँटीमा पूजा गरिदिएको ल। ओम श्रीधराय नमः बाहुम पूजामि, दुवै हातमा पूजा गरिदिएको ल। ओम वाचस्पते नमः मुखम पूजामि, भगवानको मुखमा चढाइदिएको ल, पूजा गरिदिएको ल। ओम जगन्नाथाय नमः ललाटम पूजामि, भगवानको निधारमा पूजा गरिदिएको ल। ओम सर्वात्मने नमः शिरम पूजामि, भगवानको शिरमा पूजा गरिदिएको ल।
यहाँ सही छ
ओम सत्यनारायणाय नमः, ओम विष्णवे नमः, ओम तुलसी देव्यै नमः सर्वाङ्गम पूजामि, सबै अङ्ग अङ्गमा पूजा गरिदिएको ल। तदन्ते तुलसी पत्रम, तुलसीको पात त्यहीँ छ, यसो चाहिँ भगवान्लाई चढाइदिएको ल। ओम अब परिक्रमा, यसो परिक्रमा ल, अब त्यसरी परिक्रमा चढाउँदै परिक्रमा गर्ने, यसो भगवान्लाई चढाउँदै वरिपरि घुम्ने। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे गङ्गे च यमुने चैव, तिलफुल चढाउँदै।
चाप त होइन है। तिलफुल
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु पुष्कराद्यं तीर्थानि गङ्गाद्यं च तथा आगच्छन्तु पवित्राणि स्नानकाले सदा मम। गङ्गा गङ्गेति यो बृहत् योजनानं शतैरपि मुञ्चति सर्वपापे विष्णुकं सगच्छति। हरि ओमः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे।
हाल्ने रहेछ अनि
ओम विष्णवे नमः। ओम तुलसी देव्यै नमो नमः।
भर्खर देखेँ।
ल भयो,
अघि नि देखायो नि, यहाँ मार्नु पऱ्यो नि।
ए
कति खेप भयो? दुई खेप तिन खेप भयो बाबु।
तीन खेप भएपछि भइगयो।
एकछिन ठिक्क हुँदैछ।
ओम नमो भगवते वासुदेवाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने
भयो।
भयो।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री विष्णु भगवानको, नारायण भगवानको, केशव भगवानको, राम भगवानको, कृष्ण भगवानको, नृसिंह भगवानको, दामोदर भगवानको, जनार्दन भगवानको, श्रीधर भगवानको, वाचस्पति भगवानको, जगन्नाथ भगवानको, सबै आत्मा नारायण भगवानको, तुलसी माताको, आजको यस आनन्दको, उपस्थित भक्तजनहरूको, आफ्नो आफ्नो गोत्रको पितृहरूको उद्धार होस्, घरमा शान्ति होस्, सबै भगवानले रक्षा गरिदिनुहोस्, दया गरिदिनुहोस्, कृपा गरिदिनुहोस्।
जय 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 जय।
तुलसी देव्यै नमो नमः। अब यसो शिरले भगवानलाई ढोकिदिनु, त्यसपछि भयो हो। त्यसो गरी ल सम्पन्न भयो आज तुलसीको पूजा विवाह सम्पन्न। इदं पुण्यं
त्यो लुगा आएको त्यहाँ बत्ती उनीहरूलाई
शान्ति शान्ति सुशान्तिर्भवतु, सर्वरिष्ट शान्तिर्भवतु, सर्वमाङ्गल्य
अस्ति एकादशीमा बिहा गर्नुभएको थिएन है, त्यही अहिले
त्यति बेला म थिइनँ, त्यो गर्नु भएन मैले, त्यही भएर।
माङ्गल्यं शिवे सर्वार्थ साधिके। अब दाउरो बाला छोड भित्र, अब होम हाल्नु दाउरो छोड मगाऊ।
अहिले
ल
ल अब बाँकी होम भित्र हुन्छ। अब यहाँ
अब दाउरा कता छन्? अलिकति दाउरा चाहियो होम गर्नको लागि भित्र।
दाउरा।
झी झी झी।